कुराहरू थप्नुपर्ने अवस्था छ। जस्तै मैले बारम्बार भन्दै आएको छु, हामीले भूमि सुधार गर्दाखेरि कृषि भूमि योग्य जमिनलाई हामीले चक्लाबन्दी गर्दाखेरि त्यो चक्लाबन्दी गर्नु पूर्व हामीले डिजिटल सीमाङ्कन गर्नुपर्ने हुन्छ। जस्तै भारतका विभिन्न ठाउँहरूमा त्यो सुरु भइसकेको छ, सायद तपाईँहरूले बेङ्गलोरमा पनि चक्लाबन्दी देख्नु भएको होला। त्यो चक्लाबन्दी हुनुभन्दा अगाडि ती जमिनको तपाईँको सीमाङ्कन गर्नको लागि डिजिटल सीमाङ्कन गरिएको छ भन्ने कुरा हामीले यहाँ थाहा पाएका छौँ। यद्यपि भारतको बेङ्गलोरमै होला नहोला म भन्न सक्दिनँ, तर भारतका धेरै स्टेटहरूमा पनि त्यो सुरु भइसकेको कुरा म कमरेडहरूलाई जानकारी गराउँछु र कमरेडहरूले त्यहीँ रहनुभएका कमरेडहरूले तपाईँहरूलाई नजिक पनि पर्छ, ती कुराहरूलाई बुझेर तपाईँहरूले त्यहाँ पनि अध्ययन अनुसन्धान गर्नुहुनेछ र त्यो अध्ययन अनुसन्धान तपाईँहरूले विभिन्न माध्यम मार्फत तपाईँहरूले आफ्नो आवाज बुलन्द गर्नुभयो भने हामी नेपालमा बसेर आवाज बुलन्द गर्छौँ, तपाईँहरू विदेश प्रवासमा बसेर आवाज बुलन्द गर्नुभयो भने पार्टीको ध्यान आकर्षण गराउन सजिलो हुनेछ भन्ने म तपाईँहरूलाई विश्वस्त पनि गराउँछु र त्यसो गर्न हुन आग्रह पनि गर्दछु। अब पहिला त हामीले कृषि यो देशलाई स्वरोजगार बनाउन सक्ने कृषि नै हो। त्यो कृषिलाई हामीले डिजिटलाइज गरिसकेपछि, जस्तो मैले अघि पनि भने, अब अहिले एउटा उदाहरण पेश गर्छु तपाईँहरूमाझ। अहिले मानव आजको सिंहदरबार त्यहाँ भौतिक रूपमा सिंहदरबार त्यहीँ छ। हामीले गुगलमा सिंहदरबार भनेर काठमाडौँ भनेर राख्यौँ भने गुगलको म्यापले हामीलाई सिंहदरबारसम्म पुगाइदिन्छ, होइन? भोलिका दिनमा हामीले त्यही सिंहदरबारको भौतिक संरचना भत्काइदियौँ, तर त्यो सीमाङ्कन गुगलमा जस्ताको तस्तै त्यो इन्फर्मेसन रह्यो भने पनि हामीले फेरि सिंहदरबार भनेर त्यहाँ गुगलमा डायल गऱ्यौँ भने जहाँको त्यहीँ हामीलाई गुगल म्यापले पुऱ्याइदिन्छ। यो हो भनेको सञ्चार माध्यमले काम गर्ने हो, यो डिजिटल माध्यमले काम गर्ने हो। यसरी यो किन गर्ने हो त भन्दाखेरि, जस्तो मान्नुहोस् तपाईँ हाम्रो खेतका आलीहरू कसैको 4 आनाको होला, कसैको 2 आनाको होला, दुई आनाको होला, कसैको 10 रोपनी होला, कसैको 2 रोपनी होला। आज तपाईँ हाम्रो आज भएको संरचनामा आधुनिक यन्त्र, आधुनिक मेसिन पसेर काम गर्न सक्ने अवस्था छैन। त्यसैले ती आलीका सिमानाहरू भत्काउनु पर्ने अवस्था छ कमरेडहरू। त्यो आलीका सिमानाहरू भत्काउँदाखेरि भोलि हाम्रो जग्गा कहाँनिर हो भन्ने खालको हामीले छुट्याउन सक्दैनौँ। त्यो छुट्याउनको लागि हामीले डिजिटल सीमाङ्कन राख्यौँ भने हाम्रो जमिन कहाँनिर थियो भनेर हामीले छुट्याउन सक्छौँ। त्यसैले गर्दाखेरि डिजिटल सीमाङ्कनको आवश्यकता पर्दछ। अब त्यति डिजिटल सीमाङ्कन पश्चात हाम्रो चक्लाबन्दीमा जाँदाखेरि आली परिवर्तन हुन्छ, सानो आली ठुलो आलीको रूपमा परिवर्तन हुन्छ। धेरै ठुलो आली छ भने सानो ठिक्क चाहिने आली मात्रै चाहिने आलीमा परिवर्तन हुन्छ। त्यसैले हामीले पहिला डिजिटल सीमाङ्कन गऱ्यौँ भन्यौँ, त्यसपछि हामीले तपाईँको यो चक्लाबन्दीका कुरा गऱ्यौँ। यसरी दुईटा कुरा भइसकेपछि अब यो खेतको जमिनको तपाईँको पानीको सिँचाइ, उपयुक्त भूगोल अनुसारको सिँचाइ कहीँ ड्रिप वेलबाट गर्नुपर्ने होला, कहीँ तपाईँको खोलाबाट आउँछ होला पानी, कहीँ तपाईँको नहरबाट आउँछ होला। यसरी आफ्नो भूगोल अनुसार आफ्नो ठाउँ अनुसार पानीको सिँचाइ उपलब्ध हुन सक्छ। र अब रह्यो त्यसपछि मलका कुराहरू पनि यसैमा जोडिन्छ। मलका कुराहरूमा हामीले यो अहिले भएका मल, हामीसँग भएका मल जस्तो गोबर मललाई पनि हामीले धेरै गुणा बढी इफिसियन्सी बनाउने गरी हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। जस्तै हामीसँग पञ्चगव्य भनेर परापूर्वकालदेखि चलिआएका छन्, त्यही पञ्चगव्यको प्रयोग गर्न सक्छौँ हामीले। पञ्चगव्य कसरी बनाउन सकिन्छ ती मेथडहरू बुझेर हामीले गराउन सकिन्छ। अब जङ्गलमा रहेका माटोको कुरा गरौँ, जङ्गलमा पात पतिङ्गर कुहिएर हाम्रो करिब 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 वर्षमा 2-4 इन्च माटो जमेको हुन्छ जङ्गलमा, त्यो सबै प्राङ्गारीको मल हो। त्यो मललाई पनि हामीले ल्याएर गोबर मलमा मिसाउने, पञ्चगव्यलाई मिसाउने, यसरी हामीले हामीसँगै भएका स्थानीय स्रोत साधनलाई सदुपयोग गर्न सक्यौँ भने धेरै हदसम्म मलको कुराहरू पनि यहाँनिर तपाईँको समाधान हुनसक्छ, हामीले उपयोग गर्न सक्छौँ र कम मल बाहिरबाट आयात गरेर पनि हामीले आफ्नो उत्पादनलाई अगाडि बढाउन सक्छौँ कमरेड। अब
पनि कायम गरेका छौँ।
यसपछि हामीले अब व्यवस्थापनको विषयमा कसरी गर्ने त? अहिले हामी सबैजना प्रवासमा बसिसक्यौँ, हामीले कुरा त गर्छौँ, काम गर्न सक्दैनौँ। खेतमा पस्नु र गफ गर्नुमा धेरै फरक पर्छ कमरेडहरू। त्यसैले खेतमा पस्ने वातावरण कसरी बनाउने त भनेर हामीले दुई तिनवटा संयन्त्रलाई हामीले प्रयोग गर्न सक्छौँ। जस्तो विश्व राजनीतिलाई हेर्ने हो भने, विकसित मुलुकलाई हेर्ने हो भने, भारतकै कुराहरू पनि हामीले इतिहास हेर्ने हो भने केही खण्ड, केही अंश चाहिँ भारतमा खाद्य सुरक्षाको लागि भारतमा पनि सेना प्रयोग गरिएको छ। सेनालाई पनि हामी भारतले तपाईँको कृषि उत्पादनमा जोडेको छ खाद्य सुरक्षाको लागि। त्यसै गरी विश्वका धेरै देशहरूले, धेरै मुलुकले यसरी सेनालाई पनि प्रयोग गरेको देखिन्छ। हामीले पनि यो देशमा नेपालमा सेना प्रहरी वा एपिएफ अथवा त्यस्तै तपाईँको अनुशासित र सङ्गठित एउटा संयन्त्र तयार गरेर कृषि क्षेत्रलाई व्यवस्थापन गर्नको लागि हामीले लगाउन सक्छौँ। यसमा सहकारी मोडलमा पनि हामीले गर्न सक्छौँ। यसरी मानुस उदाहरणको लागि अहिले तपाईँको एपिएफलाई नेपाल सरकारले जिम्मा दियो, ल कृषिमा तपाईँहरूले केही अंश यो प्रदेशबाट सुरु गर्नुहोस्, यो प्रदेशमा सुरु गर्न सकिन्छ भनेर। अब प्रश्न आउन सक्छ, सेना प्रहरीलाई किन दिने त, उनीहरू त सुरक्षाको लागि, सीमा सुरक्षाको लागि र आन्तरिक सुरक्षाको लागि हो भनेर प्रश्न आउन सक्छ। यदि साँच्चै नै सेना प्रहरी एपिएफ आन्तरिक र बाह्य सुरक्षाको लागि मात्रै हो भने आखिर उनीहरूले पनि त खानु त पर्छ नि, उनीहरू पनि त नेपाली नागरिक नै हुन् नि, सबभन्दा पहिला नागरिक हो कि होइन भनेर त्यहाँनिर प्रश्न आउँछ भने दोस्रो प्रश्न, के उनीहरूलाई विदेशबाट तेल ल्याएर नेपालमा बिक्री वितरण गर्नलाई के कुनै मात्रै हामीले जिम्मा दिएको, राज्यले जिम्मा दिएको हो र? यदि सेनाले प्रहरीले बाहिरबाट तेल ल्याएर, भारतबाट तेल ल्याएर नेपालबाट बेच्न पाउँछ, त्यसै गरी तपाईँको विभिन्न ठेक्का लिन पाउँछ भने खाद्य सुरक्षाको लागि उनीहरूलाई प्रयोग गर्न किन नपाउने, उनीहरूको श्रम शक्तिलाई, उनीहरूको शक्तिलाई नेपालले किन लिन नपाउने भन्ने कुरा त्यहाँनिर प्रश्न एउटा तत्काल रूपमा उभ्याउन सकिन्छ कमरेडहरू। त्यसैले हामी भन्न सक्छौँ कि जस्तो मानुस एपिएफलाई हामीले जिम्मा दियो, नेपाल सरकारले जिम्मा दियो, ल तपाईँहरूले पनि यसमा खाद्य सुरक्षाको लागि, कृषि क्षेत्रको लागि तपाईँहरू पनि अगाडि बढ्नुहोस् भनेर नेपालले अथवा राज्यले अथवा सरकारले जिम्मा दियो भने त्यहाँनिर के फाइदा हुन्छ त हामीले त्यो फाइदाका कुराहरू पनि हेरौँ। सबभन्दा पहिला त मानुस उदाहरणको लागि एपिएफसँग 30,000 जवानहरू छ, 30,000 सङ्ख्यामा नेपाली नागरिकहरू त्यसमा आबद्ध छन्, एउटा अनुशासित सङ्गठन हो त्यो पनि। र उनीहरूले यो चक्ला अघि हामीले कुरा गरिसक्यौँ, डिजिटल सीमाङ्कन प्लस चक्लाबन्दी यति भइसकेपछि अब व्यवस्थापनको कुरा रह्यो। त्यहाँनिर भूमि ब्याङ्कलाई पनि हामीले राख्छौँ। भूमि ब्याङ्कको अवधारणामा हामीले भूमि विकास प्राधिकरण पनि राख्न सक्छौँ। त्यहाँनिर के नामाकरण चाहिन्छ, त्यो नामाकरणभन्दा पनि हामीलाई चाहिएको उद्देश्य हो उत्पादनसँग जोडिएका उत्पादनलाई निरन्तरता दिन सक्ने र त्यसलाई निष्कर्षमा पुर्याउन सक्ने एउटा हामीले संस्था खोजेको, जुन संस्थाको नामाकरण हामीले भूमि ब्याङ्क भनेर राख्न पनि सक्छौँ। र अब यति डिजिटल सीमाङ्कन, त्यसपछि गएर तपाईँको चक्लाबन्दी र भूमि ब्याङ्क भइसकेपछि अब हामीले यसलाई उत्पादनमा कसरी जोड्ने भनेर हामीले अघि मैले कुरा गरे अनुसार मानव एपिएफलाई जिम्मा दियो राज्यले। अब सेनालाई बाह्य सीमा सुरक्षाको लागि गर्छ भने तपाईँको जनपदलाई आन्तरिक सुरक्षाको लागि राज्यले प्रयोग गर्छ भने एपिएफलाई कम्तीमा तपाईँको खाद्य सुरक्षाको लागि राज्यले प्रयोग गरिदियो भने त्यहाँनिर हाम्रा एपिएफलाई अब 30,000 35,000 जति छन् उनीहरूको सङ्ख्या, त्यो सङ्ख्याको अभाव हुन्छ अथवा कमी हुन्छ। त्यो अवस्थामा एपिएफले के गर्छ भने अब उनीहरू एपिएफलाई तपाईँको सङ्ख्या चाहियो, कृषिमा काम गर्नको लागि थप तपाईँको श्रम शक्ति चाहियो। त्यस्तो अवस्थामा एपिएफले के गर्छ त अब उसले भ्याकेन्सी अनाउन्स गर्छ एपिएफको लागि, आफ्नो सङ्गठनको लागि। त्यो अवस्थामा नेपालमा रहेका युवाहरू त्यहाँनिर जागिर खान जान्छन्। अब जागिर खान जाँदाखेरिको अवस्थामा उनीहरूले के गर्छ त, दुईटा काम हुन्छ त्यहाँनिर। एउटा सैनिक तालिम लिएको हुन्छ, बेला बेलामा उनीहरूले सैनिक तालिम दिन्छन्। दोस्रो, उनीहरूले कृषिमा उत्पादन चक्रीय प्रणालीद्वारा सबै सङ्गठनभित्र रहेका कर्मचारी भनौँ अथवा त्यहाँभित्र रहेका सदस्यहरूलाई उनीहरूले कृषि प्रयोजनमा लगाउँछन्। यसरी कृषि प्रयोजनमा लगाइसकेपछि त्यहाँबाट उत्पादित भएका वस्तुहरू, खाद्यान्नहरू नेपालमा खपत हुने नेपालमा खपत हुन्छ भने विदेशमा खपत हुने पनि विदेशमा लगेर पनि बेचबिखन गरेर त्यहाँबाट स्वदेशी तथा विदेशी मुद्राको आय आर्जन गरेर साथै रेमिटेन्सबाट भएको पनि रेमिटेन्सबाट आय आर्जन गरेका मुद्राहरूलाई पनि यसरी वैदेशिक मुद्राको सञ्चित बढाउन सकिन्छ र त्यही वैदेशिक मुद्राको सञ्चितबाट तपाईँको नेपाल सरकारले कृषिसँग सम्बन्धित भएका अन्य उद्योगमा लगाउन सक्छ भने एपिएफले स्वदेश तथा विदेशमा बिक्री वितरण गरेर आएका मुनाफाबाट उसले आफ्ना जति पनि ऊ छ तपाईँको सदस्यहरू छन् अथवा उसले जति रोजगार दिएको छ त्यो रोजगारलाई पनि तपाईँको तलबको रूपमा दिन सक्ने आय आर्जन उसले गर्न सक्छ र यसरी एकातर्फ सङ्गठन पनि विस्तार हुँदै जान्छ, तपाईँको सेना पनि राज्यलाई अप्ठ्यारो परिस्थितिमा राज्यमा सङ्क्रमण अवस्था पुग्दाखेरिको अवस्थामा राज्य जोगाउनको लागि लड्न सक्ने श्रम शक्ति पनि उत्पादन हुन सक्छ। त्यसै गरी तपाईँको कृषि खाद्यान्नलाई अगाडि बढाउनलाई, उत्पादन अगाडि बढाउनको लागि पनि कृषिमा काम गर्नको लागि श्रम शक्ति पनि उत्पादन हुन सक्छ। यसरी दुईटा उत्पादन सँगसँगै नेपालले एउटा विश्वमा मोडलको रूपमा अगाडि प्रस्तुत गर्न सक्छ। विश्वका धेरै देशहरूले आफ्ना नागरिकहरूलाई 18 वर्ष पुगिसकेपछि सैनिक तालिम दिएका छन् भने हाम्रो देशले 18 वर्ष पुगिसकेपछि सैनिक तालिम प्लस कृषि तालिम दिएका हुन्छन्। यसरी गर्दाखेरि अहिले हामीलाई नेपालमा नेपालीहरूलाई विश्व बजारमा एउटा बहादुरीको नेपाली भनेर मात्रै बहादुरी संज्ञा दिएर चिनेका छन् भने भोलिका दिनमा यी नेपाली देख्ने बित्तिकै कृषि र सैनिक तालिम प्राप्त गरेका नेपालीहरू हुन्, यिनीहरू एकदम बलिष्ठ छन् र यिनीहरू स्वरोजगारी स्वाभिमान छन् नेपाली हुन् भनेर चिनेछन्। त्यो देशमा त्यो समयमा हाम्रो राज्य त्यतिखेरसम्म समृद्धि पनि भइसकेको हुनसक्छ र असल नेपाली पनि र तपाईँको स्वदेशमै बसेर स्वदेशी उत्पादन खाएर स्वदेशलाई आफ्नै देशलाई विकास गर्न सक्ने नेपालीको रूपमा उनीहरूले आफूलाई विकास गर्न सकिसकेका हुन्छन्। त्यो अवस्था हामीले सिर्जना गर्न सक्छौँ र त्यसको लागि तपाईँ हामी सबै एकजुट भएर ठाउँ ठाउँबाट देश देशबाट हामीले यी आवाज उठाउनु पर्यो, जुन आवाजले सबैभन्दा पहिला यो हाम्रो पार्टीभित्रै प्रमुख मुद्दाको रूपमा स्थापित गर्नु पर्यो र त्यो पार्टीले, हाम्रो पार्टीले त्यसपछि यसलाई आन्दोलनको रूपमा लिएर गएर अगाडि बढाउनु पर्यो र यसलाई निष्कर्ष नभइन्जेलसम्म हामी आन्दोलित भएर कृषि उत्पादनलाई प्रमुख विषयमा राखेर प्रमुख विषय बनाएर हामी अगाडि बढ्नुपर्छ, पार्टी अगाडि बढोस् भन्ने हाम्रो चाहना छ। त्यही अनुरूप हामी अगाडि बढौँ भन्ने म कमरेडहरूलाई पनि आग्रह गर्छु। यिनै कुराहरू राख्छु कमरेड, केही भए कमरेडहरूले कुरा राख्न सक्नुहुन्छ।
धन्यवाद छ। आजका यस कार्यक्रममा जो हाम्रो प्रमुख अतिथिको रूपमा आउनु भएको छ कमरेड प्रवीण पौडेल, उहाँ चाहिँ एउटा खास गरिकन उहाँसँग हाम्रो पहिला पनि कुराकानी भइराखेको छ। हामीले कृषि प्रधान देश भएको हुनाले कृषिका मुद्दाहरू पार्टीले चाहिँ अनुमोदन नगरे पनि हामी हरेक जिल्ला र हरेक चाहिँ प्रदेशबाट उठान गर्ने र पार्टीबाट अनुमोदन गराएर यसलाई राष्ट्रिय मुद्दाको रूपमा स्थापित गरेर देशको एउटा कृषि आधुनिकीकरण पोलिसी बनाउनुतिर हामीले लाग्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो छलफल पनि भएको छ कमरेडहरू हेर्नुहोस् है। त्यसो भएको हुनाले यहाँ उपस्थिति धेरै जस्ता अधिकांश साथीहरू युवा हुनुहुन्छ। तपाईँहरूलाई विशेष गरी यो कार्यक्रममा आएको मुख्य कारण चाहिँ यो पनि हो। जसै कमरेडले भन्नुभयो कृषि डिजिटल सीमाङ्कन, चक्लाबन्दी, के अरे भूमि बैङ्क भनेको कारण चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हामीले हाम्रो भूमि डिजिटल बनाउनु पर्छ र हामीले यो भूमि मार्फत नै हामीले एउटा कृषि सामग्री उत्पादन र देश समृद्धिको लक्ष्य चाहिँ यहीँबाट चाहिँ हामीले खोज्नुपर्छ। विदेशीहरूले दिएर हामीले पालिने र एउटा मगन्ते राष्ट्रको रूपमा अब हामीले मान्ने हुँदैन। विगत जे जस्ता कामहरू गर्यो गर्यो, अब चाहिँ त्यो शैलीले देश चल्दैन। देश आफ्नै खुट्टामा उभिएर आफै निर्भर भएर प्रत्येक नेपालीले आत्मनिर्भर हुनुपर्छ। त्यस्तो किसिमको पोलिसी राष्ट्रले ल्याउनुपर्छ। प्रत्येक युवालाई चाहिँ नि आफ्नै भूमि मार्फत पनि आत्मनिर्भर हुन सक्ने चाहिँ वातावरण, त्यस्तो खाले पोलिसी, त्यस्तो खाले चाहिँ एउटा आधुनिक डिजिटल कृषिको आयो भने हामी सानोतिनो भूमि नभएका कोही पनि छैनौँ, सबै छौँ।
नेकपा एमालेसँग।
र अर्को कुरा चाहिँ नि कृषि उद्योगहरूको लागि पनि हामीले अहिलेको यो व्यवस्थामा र यही कानुनी रूपमा चाहिँ तपाईँको कृषि उद्योग कुनै पनि उत्पादनको क्षेत्र चाहिँ हामीले अथवा चाहिँ हामीले निर्माणको लागि चाहिँ तयारी भयौँ अथवा उद्योग खोल्न तयार गऱ्यौँ भने करिबन एक सालसम्म चाहिँ हामीले तपाईँको कानुनी झन्झट झेल्नुपर्ने हुन्छ साथीहरू हेर्नुहोस्। त्यसो भएको हुनाले यसलाई सहित हामीले यहाँभित्र जोडेर विदेशमा बसेका युवाहरूलाई विभिन्न सिपमूलक चाहिँ तपाईँहरूले सिक्नुपर्छ र सिकिसकेपछि देशमा नै आफूले चाहिँ नि एउटा उत्पादनको क्षेत्रतिर जोडिनुपर्छ भन्ने चाहिँ यो एउटा हामीले यसलाई चाहिँ नि व्यापक रूपमा सातैवटा प्रदेशको पुरै चाहिँ नि तपाईँको जिल्ला हाम्रो 77वटै जिल्लामा चाहिँ नि यो एउटा किसान आन्दोलनको रूपमा चाहिँ नि यी एजेन्डा लिने प्रयत्न गरेका छौँ हामीले। त्यसो भएको हुनाले यतिले मात्र यो पुग्दैन। हामी कृषि विशेषज्ञ, भौगोलिक विशेषज्ञ, तराई पहाडको भूगोल फरक छ, पहाडमा चाहिँ कस्तो किसिमको खेती कृषि प्रणाली ल्याउने, तराईमा कस्तो ल्याउने भन्ने बारेमा पनि यसको भूगोल अध्ययन हुन सक्ने कुराहरू छन्। र कृषि विशेषज्ञसँग पनि अब कमरेडको र मेरो आजभन्दा 3 दिन अगाडि चाहिँ कृषि विशेषज्ञसँग पनि हामीले परामर्श गर्नु पर्यो र कहिलेकाहीँ चाहिँ नि हामीले एउटा प्रत्येक जिल्लामा, प्रत्येक अथवा प्रदेशमा भने प्रत्येक राज्यमा एउटा कृषितिर चाहिँ नि आकर्षित भएका, हामीले कृषिलाई नै बढावा दिने हो, कृषिबाट नै हामीले अगाडि बढ्नुपर्ने हो भन्ने एउटा युवाहरूलाई चाहिँ समेटेर त्यो अलिकति हामी विभिन्न चाहिँ नि कृषि क्षेत्रका विशेषज्ञबाट लिएका परामर्श सकिन्छ भने हामी चाहिँ कृषि विशेषज्ञलाई पनि त्यो ठाउँमा ल्याएर कसरी प्रशिक्षण गर्न सकिन्छ र कसरी यी किसानका मुद्दाहरू एउटा चाहिँ नि अगाडि सार्न सकिन्छ, राष्ट्रिय पोलिसी बनाउन सकिन्छ भन्नेतिर चाहिँ हाम्रो एकदमै भनौँ न ध्यान केन्द्रित छ। यो कुनै एकजना प्रवीण पौडेल कमरेडले मात्र उठाएको मुद्दा चाहिँ यो होइन। यो अन्ततः यो समग्र राष्ट्रको, समग्र युवा शक्तिको, एउटा कृषि प्रणालीको, देश आत्मनिर्भरताको, एउटा स्वरोजगारको, समृद्धिको बाटो हो कमरेड साथीहरू। हेर्नुहोस् है, अहिले तपाईँले कतिपयले यो कृषि आधुनिक डिजिलेट र चक्लाबन्दी सीमाङ्कन भन्ने शब्दमा चाहिँ प्रायः जसो कतिपय साथीहरूले नबुझेको पनि हुनसक्छ है यसमा। त्यसैले चाहिँ यो पहिलो दिन हो, तपाईँ हामीसँग भेटघाट भएको, एउटा परिचयात्मक भयो, छलफल भयो। आगामी दिनमा हामी चाहिँ यसलाई अझ फरक ढङ्गले चाहिँ नि ल्याउने र विशेष गरिकन मैले अब कमरेडलाई मैले यहाँ पनि आग्रह गरेँ, तपाईँले चाहिँ नि विशेष गरी कृषि विशेषज्ञलाई पनि कहिलेकाहीँ चाहिँ नि हामीसँग तपाईँ हामी एउटा ग्रुपमै जोडिएर छलफल गर्ने, युवाहरूलाई एक किसिमको प्रशिक्षण दिन सक्ने वातावरण हामीले बनाउनु पर्छ भन्ने मैले कमरेड प्रवीणलाई मैले यो आग्रह पनि गरेँ। त्यसो भएको हुनाले यी समग्र यी जुन जुन विषयहरूबाट हामी जुझिरहेका छौँ, जुन विषयलाई हामीले प्राथमिकता दिनुपर्ने हो, जसरी हामीले युवा शक्तिलाई चाहिँ केन्द्रित गरेर यो मुद्दालाई चाहिँ एउटा व्यापक रूपमा चाहिँ नि प्रचार प्रसार र एउटा राष्ट्रिय स्तरकै मुद्दा बनाउन सकिने यतातिर हामी ध्यान दिउँला र कमरेडले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। किनभने नेतृत्वसँग नजिक टच हुनुहुन्छ र राष्ट्रिय स्तरमा चाहिँ सबै कुराहरूको जानकार पनि हुनुहुन्छ। कृषि विशेषज्ञसँग पनि उहाँको नजिकको सम्बन्ध पनि रहेको छ। त्यसो भएको हुनाले उहाँले चाहिँ जुन कुराहरू भन्नुभएको छ, उठाउनु भएको छ, यो भोलिको चाहिँ नि देशको फ्युचर हो, देशका युवाहरूको फ्युचर हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले साथीहरूले सर्टमा अब एक एक मिनट चाहिँ तपाईँहरूका मनमा लागेका कुराहरू के भन्नु चाहनुहुन्छ र के भन्नुहुन्छ भन्नुहोस् र तपाईँहरूको पनि सल्लाह सुझावलाई समेटेर आगामी दिनहरूमा फेरि योभन्दा फराकिलो गरेर महिनाको एक पटक भए पनि, महिनाको दुई पटक भए पनि हामी कमरेडलाई हाम्रो यसरी चाहिँ एउटा ग्रुपमा हामी बोलाएर उहाँका चाहिँ सल्लाह सुझाव र अथवा विशेषज्ञबाट पनि उहाँले पाएका प्राप्त ज्ञानहरू अथवा विशेषज्ञलाई पनि हाम्रो कार्यक्रममा निम्ताएर पनि यहाँका युवाहरूलाई चाहिँ एक ढङ्गको विचार दिन सक्यो भने भोलि युवाहरू पनि अगाडि बढ्ने र आफ्नो एउटा खुट्टामा आफै आफ्नो स्थानमा आफै उभिन सक्ने क्षमताको चाहिँ हामीले बनाउन चाहेका मात्रै हौँ। त्यसो भएको हुनाले ल एकैछिन अब छोटो समय छ, एक एक मिनट साथीहरूले कसले कसले के भन्न चाहनुहुन्छ र के राख्न चाहनुहुन्छ ल राखौँ कमरेडहरू। दिपकजी राख्न चाहनुहुन्छ जस्तो लागेको छ मलाई। दिपकजी म्युट खोलेर राख्नु होला। प्रकाशजी।
धन्यवाद समय दिनुभएकोमा। अहिले कृषि सम्बन्धी हरेक क्षेत्रमा स्थानीय तहहरूले पनि कृषि कार्यक्रमहरू लगभग लगभग धेरै ठाउँमा लागू भएका छन्। एउटा अब समस्याका उपायहरू, समस्याहरू थुप्रो छन्, नभएका होइनन्। हरेक ठाउँमा जस्तै उच्च पहाडी हिमाली क्षेत्रमा अहिले तपाईँको नगदी बालीहरूको धेरै सम्भावना पनि भइरहेको, लगभग लगभग थुप्रो ठाउँतिर साथीहरू नगदी बालीतिर आधारित भएर लागिरहेका पनि छन्। अहिले समस्या मेन कुरा भनेको चाहिँ मार्केटिङको समस्या छ। उत्पादन त गर्छन्, परम्परागत हिसाबले पनि कृषितिर लागिरहेका भए हाम्रो अधिकांश मान्छे नेपालको 70-75 मान्छे कृषि क्षेत्रमा लागिरहेको भएर कृषि उत्पादन गरिरहेका छन्, त्यसलाई मार्केटिङ कसरी गर्ने, भोलि हामीले ल उत्पादन त गऱ्यौँ त्यसलाई मार्केटिङ कसरी गर्ने भन्ने थुप्रो समस्याहरू छ कृषितिर। कृषिमा सम्भावना थुप्रो छ। कृषिमा उहाँ कमरेडले भने जस्तै कृषि प्रधान देश पनि हो, कृषिमा सम्भावना नभएको पनि छैन, थुप्रो सम्भावना छ। अहिले थुप्रो अधिकांश क्षेत्रमा धेरै न्युजहरूमा आएर आउँछ। आज मात्रै मैले एउटा न्युज हेरेको थिएँ, एकजना किसानको तपाईँको हजारौँ कुइन्टलको हिसाबले कागती भएर तनावमा हुनुहुन्थ्यो। सम्भावना छ। मेन कुरा भनेको हामी कृषिमा थुप्रो मान्छेहरू कृषि प्रधान देश भएर हामी कृषि क्षेत्रै गरेर आइरहेका मान्छेहरू हौँ। कृषिमा अब यसलाई अलिकति मोडिफाई गर्नु छ, त्यो जरुरी नै छ, अलिकति वैज्ञानिक तरिकाले जानुपर्ने जरुरी नै छ। मेन कुरा भनेको उत्पादन, यसलाई मार्केटिङ कसरी गर्ने भन्ने विषयमा अलिकति ध्यान आकर्षण हुनुपर्छ भन्ने लाग्छ मलाई। पार्टीले यो जिम्मा लिनुपर्छ। कृषि क्रान्ति गरिसकेपछि मेन एजेन्डा भनेर लिनुपर्छ। किसानहरू कसरी मारमा छन् भने उत्पादन त गर्ने, भोलि हामीलाई कसरी यसलाई मार्केटिङ गर्ने र थुप्रो उत्पादन गरेको फलफुलहरू भयो, तरकारीहरू भयो, नगदे बालीहरू यसरी सर्दै गइसकेपछि किसान निराश हुने सम्भावना छ। जस्तै हिमाली क्षेत्र र उच्च पहाडी क्षेत्रमा त मलको विषयमा पनि त आपत्ति छैन, किनभने अलरेडी प्रत्येक घरमा गाई भैँसी पालिरहेको हुन्छन्, प्राङ्गारिक मल अलरेडी मल हुन्छ। मलको समस्या भनेको तराईतिरका र मधेसतिरका साथीहरूलाई अलिकति दुखेसो हो। पहाडतिर हिमाली क्षेत्रका साथीहरूलाई उहाँ कमरेडले अघि स्पष्ट पनि पारिदिनु भयो, जङ्गलतिर त्यत्रो मलहरू हुन्छ, त्यसलाई मिक्स गरेर मलको उपयोग गर्नु त्यो सम्भावना छन्। मेन कुरा भनेको नै मार्केटिङ, उत्पादन गरेर मार्केटिङ कसरी गर्ने भन्ने समस्या हो। यो विषयमा अलिकति हाम्रो पार्टीका अग्रज वक्ताहरूले अलिकति पार्टीको एउटा पोलिसी गरेर राष्ट्रियलाई मुद्दामा लैजाँदा राम्रो होला कि भन्ने हो। हवस् त, मेरो दुई शब्द राख्छु। धन्यवाद कमरेड।
ल अब कुनै साथीले आफ्नो भनाइ छोटोमा राख्नु होला, समय एकदम कम छ। कसैले राख्नुहुन्छ भने म्युट खोलेर राखिदिनुहोस्।
धन्यवाद सर। एकदमै सान्दर्भिक कुरा भएको छ र आज एकदमै हामीले एउटा प्रशिक्षणको घडीमा आएर हामीले केही आज एउटा नौलो विषय पनि सिक्न पायौँ र केही कुराहरू हामीले हजुरबाट र हाम्रो पार्टीबाट केही कुराहरू पूर्व वक्ताहरू एकदमै बौद्धिक साथीहरूले एकदमै राम्रो कुरा गर्नुभएको छ, यो कुराहरू पनि बुझियो। र अब धेरै कुरा कस्तो छ भने पहिलो कुरा त हाम्रो देश कृषि प्रधान देश नै हो, यो कुराहरू सबैलाई थाहै भएको कुरा हो। र हामी चाहिँ आजभन्दा कैयौँ वर्ष अगाडिदेखि हामी नेपाल भनेको एउटा कृषि प्रधान देश र हामी कृषिमा निर्धारित भएको हो भन्ने कुराहरू सबैलाई थाहै भएको कुरा हो। तर पनि हामी चाहिँ किन कृषिबाट वञ्चित भएका छौँ र हाम्रा विगतका धेरै समस्याहरू कस्तो छ भने हाम्रो समय समयमा हाम्रो सिमानामा पनि हाम्रो भूमि नाश हुँदै गएको छ र अनि त्यसको साथसाथै हामीले धेरै कुराहरूमा पनि हामीले ध्यानपूर्वक ध्यान पुर्याउनु पर्ने आवश्यकता पनि मैले देखेको छु। र साथै अब हिमाली पहाडी र हाम्रो मधेस तिनवटा स्थलमा हाम्रो जमिन चाहिँ बाँडेको हुनाले अब कुन ठाउँमा कस्तो किसिमले हामीले नानी बेली र पानीको आवश्यकता अनुसारले हामीले पर्याप्त पुर्याउन सकिन्छ त्यसलाई पनि हामीले ध्यान हेर्नुपर्ने हुन्छ। र अब त्यसै गरेर अब सरले अहिले भर्खरै हाम्रो पौडेल सरले भन्नुभएको थियो कि हाम्रो सेनाहरूलाई तीन तहमा हामीले विभाजन गर्ने भनेर। अब एउटा तहलाई चाहिँ हामीले चाहिँ अलिकता हेर्दाखेरि हामीले चाहिँ भूमि हाम्रो मासिँदैछ कि छैन भन्ने कुराहरू त्यहाँ चाहिँ अलिकता ध्यानपूर्वक तरिकाले हामीले हेरिदिएको कस्तो हुन्थ्यो, त्यसलाई पनि एकदमै मध्यनजर राख्नुहोला। र साथै यहाँका अब समग्र हाम्रो साथीहरूले एकदमै राम्रो कुरा गर्नुभएको छ र यो विषयमा हामी अगाडि छलफल पनि गर्नेछौँ र हाम्रो पार्टीबाट यो कुराहरू अगाडि बढ्दै जानेछ र यो एकदमै सान्दर्भिक कुरा पनि भएको छ र हामीले धेरै कुराहरू सिक्न पाएको छौँ भन्ने कुराहरू र हाम्रो अमर सरले धेरै राम्रो काम गर्नुभएको छ। र किनकि हामी प्रशिक्षणकै शिक्षामा हामीले धेरै बौद्धिक साथीहरूसँग भेट्न पाएको छौँ, बौद्धिक लेभलको हाम्रो अग्रज नेताहरूसँग हामीले भेट्न पाएको छौँ, त्यसको लागि पनि धन्यवाद दिँदै म दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
ल धन्यवाद छ। ल अब अरू साथीले पनि स्वाट्टै छोटो गरिकन कुरा राख्नुहोस्।
धन्यवाद। केही बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामी प्रवासबाट पनि हाम्रा दुःख व्यक्त सुन्नलाई केन्द्रबाट पाल्नुभएका कमरेडलाई पनि धन्यवाद भन्न चाहन्छु। जुन अब हाम्रो देश कृषि प्रधान देश भनेर सबै साथी कमरेडहरूले भनिराख्नु भएको छ, त्यो सबैलाई थाहा भएको कुरा हो। यदि त्यो अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष भरत सुनारज्यूले पनि भन्नुभयो, मेन भनेको हाम्रो सीमाको चाहिँ धेरै विरोध भइराखेको छ हर ठाउँमा। जुन ठाउँमा हाम्रो भारतसँग जोडिएको सीमा, चिनसँग जोडिएको सीमा छ, त्यो सीमामा चाहिँ हाम्रो देश सधैँ भारतले चाहिँ महिनौ पछि सालौँ पछि चाहिँ मिच्दै जाने मिच्दै जाने काम भइराखेको छ।
एकदम सही कुरा उठाउनु भएको हो। यो कुरा पनि हाम्रो पार्टीका सभापतिसम्म पनि पुगोस् भन्न चाहन्छु। सबै यो कुरा चाहिँ सामान्य हाम्रो पार्टीको कुरा मात्र होइन, यो भनेको हाम्रो राज्यले, हाम्रो देशले लिने कुरा हो। यो चाहिँ अग्रज नेताहरूले, जुन ठुला ठुला दलका नेताहरू छन् उनीहरूले चाहिँ सोच्ने कुरा हो। यो हामीले बोल्ने मात्र, हामी त यो बोल्यौँ सक्यो बास, यो कुरा उहाँ जाँदैन, त्यो हामीलाई पनि थाहा छ, तर मनमा लागेको एउटा पीडा हो। यदि देशको सीमा त्यसरी मिच्दै मिच्दै जाने हो भने देशमा नै जनता छैन, जे त्यो सिमाना चाहिँ त्यो नेपाल चाहिँ नेपाल रहन्न भनेपछि हामी त्यसमा राजनीति गरेर के फाइदा? त्यो पनि त हेर्नु पर्यो नि त भोलिको लागि। हामीहरूले युवाहरूले केही गर्छौँ भनेर युवाहरू लागि परेका छन्। उताबाट चाहिँ हाम्रा जो मेन मेन नेताहरू छन्, ठुलो ठुलो पार्टीहरू मिलेर कहिले केही बेच्दिने कहिले केही बेच्दिने, सिमाना मिच्दासम्म पनि कति सामाजिक सञ्जालमा कत्रा कत्रा भिडियोहरू, लफडा परेका भिडियोहरू हालिराखेका हुन्छौँ, देखिराखेका हुन्छौँ। अब हामी छपक्क भएर बस्नुपर्ने, हामी सामाजिक सञ्जालमा आएर विरोध गर्नु बाहेक अरू काम हामी हुनु पनि हुँदैन, सक्न पनि सक्दैनौँ हामीहरू। त्यो ठाउँमा गएर हामी लड्न सक्दैनौँ किनकि हामी परदेशमा छौँ। त्यहाँ लड्न पनि, त्यहाँ भएर पनि लड्न पनि अलिक गाह्रो छ, आफ्नो ज्यानको सुरक्षा पनि त हुनु पर्यो, त्यस्तो छ। त्यही भएर मेन भनेको हाम्रो देश रहनु पर्यो। देश, यो देश रहेपछि सब चिज हुन्छ, कृषि हुन्छ, राजनीतिक हुन्छ, हर चिज हुन्छ, नहुने भन्ने चिज होइन। यदि हामी कृषि मात्र गर्छौँ भनेपछि त्यो देशमा चाहिँ त्यो कृषि उब्जनी गरिसकेपछि त्यसलाई चाहिँ कहाँ बिक्री गर्ने त? त्यो पनि त मार्केट हुनु पर्यो नि त। मार्केट छैन, त्यो उब्जनी गरेर के गर्ने? सबै प्राय जसो युवाहरूको, प्राय जसो कृषि किसानहरूको दिमागमा चाहिँ के जान्छ भने उत्पादन त गर्ने, उत्पादन गरिसकेपछि कहाँ बेच्ने त हामीले, कहीँ बेच्दैन भनेर त्यो हिसाबले पनि हाम्रो कृषिमा कम कम हुँदै गएको कारणले गर्दाखेरि पनि त्यही हाम्रै गाउँको कुराहरू गर्ने हो भने अब बिस्तारै बिस्तारै गाउँ त अब रित्तिसक्यो, कोही छैन गाउँमा, अब बुढाबुढी र आइमाई बाहेक कोही छैन। अब खेताला लाएर चाहिँ हामीले त्यहाँ काम गराउनु पर्ने अवस्था छ।
छोटो गरौँ ल, अब समय
अब यदि हाम्रै पार्टीको सरकार आउँछ भने पनि सम्पूर्ण देशवासीहरूलाई जुन प्रदेशमा गएका छन् तिनीहरूलाई बोलाएर चाहिँ रोजगार त दिन सक्दैन नि त। यो त सम्भावना लगत्तै हुँदैन, यो सम्भावनै छैन। यो मेरो बुझाइ हो होइन, हजुरहरूको बुझाइ कस्तो छ, यो मेरो बुझाइ हो। यो लगत्तै चाहिँ रोजगार दिन कसैको सरकार आए पनि कसैले पनि सक्दैन, हामीले विदेशी नै पर्छ। यदि भारतमा आएको, भारत पनि अब सामान्य कन्ट्री होइन, यहाँबाट पनि भारतबाट पनि अरू कन्ट्रीमा कमाउनको लागि आफ्नो जीविकोपार्जन गर्नको लागि पनि थुप्रै मान्छेहरू विदेश गएका छन्, नगएका होइनन्, त्यस्तो स्थिति छ।
छोटो गरौँ सुरेशजी, छोटो गरौँ, समय धेरै भयो।
तैपनि हाम्रो देशमा भए पनि सामान्य हिसाबले ठिक छ। सरी, धन्यवाद। मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
ल एकजना अर्को साथी छोटोमा राख, समय धेरै भइसक्यो है साथीहरू। ल ल अरू कसैले केही राख्नुपर्ने हो? हात उठाएर राखौँ साथीहरू छिटो, 10 बज्न थाल्यो। भरतजीले केही राख्नुपर्ने हो? ल धन्यवाद।
म छोटो कुरा राख्न चाहे सर।
हजुर धन्यवाद सर,
हाम्रो परिवार भनेको प्राय सबैको कृषक नै हो। कृषि पेसामा नै सबै आत्मनिर्भर छौँ। तर यो पुरानो खेतीपाती गर्ने तरिकाबाट खाना लाउन बाहेक थप पेसाको रूपमा आर्थिक इन्कम हुने तरिकाले नयाँ तरिकाले कृषि खेतीपाती कसरी गर्ने र हामी प्रवासबाट घर गएर खेतीपाती नयाँ तरिकाले कसरी गर्न सकिन्छ र नयाँ विधिहरू त्यसको बारेमा केही सामान्य जानकारी दिन सके राम्रो हुन्थ्यो भन्ने। धन्यवाद।
धन्यवाद सर। अर्को साथीहरू कसैले के राख्नुपर्ने हो तामिलनाडुबाट?
हस्, धन्यवाद समय दिनुभएकोमा। मैले त उहाँका कुरा, सरका कुरा केही सुनिनँ होइन, त्यसको लागि सबैले आफ्नो परिचय सबैले दिइसक्नु भयो होला। यसको लागि म धेरै लेट हो, यसको लागि सरी भन्न चाहन्छु। मेरो नाम सुनिल भण्डारी, तामिलनाडु राज्य समिति अन्तर्गत म कार्यरत छु यो सङ्गठनमा, प्रवासी नेपाली एकता मञ्च भारतको केन्द्रीय समिति सचिवमा पनि आबद्ध छु। हालको बसाइ तामिलनाडुमा रह्यो। नेपाल घर बझाङ केदारसुङ गाउँपालिका 1 हो। हजुरलाई भन्नुपर्दा अब पार्टीगत हिसाबले हजुर उहाँबाट चिन्न सक्नुहुन्छ, वीरेन्द्र भण्डारी मेरा जेठा बुवा पर्छन् होइन। सबैजनाले भन्नुभयो अब कृषि प्रधान देश हो नेपाल भनेको थियो, नेपालको धन हरियो वन होइन। पहिला पहिला हामी पुराना पुराना कुराहरू सुन्थ्यौँ, ठिक हुन्थ्यो। पहिला हामीसँग भनौँ न पूर्वाधारहरू थिएन, जसो अहिलेको पूर्वाधारहरू गाउँ गाउँमा ठाउँ ठाउँमा मल जल यताउता कुलो सिँचाइ कुलो भनेको छ, दुनियाँदारी भनेको छ। त्यतिखेरको बेलामा सिँचाइ कुलो पनि कम थियो, हर कुरामा कमै थियो। सरी, अर्को कल आयो हुनाले त्यो कमै थियो। त्यो बेला उर्वरा शक्ति धेरै गर्थे, कृषि योग्यमा धेरै गरिबहरू हुन्थे त्यतिखेर। गरिबहरू भए हुनाले अब धेरै कृषिमा मान्छेहरूले एउटा व्यस्त तरिकाले कृषिमा भनौँ न समय दिएको हुन्थ्यो। आजभोलिको हिसाबले हेर्दाखेरि अलिकति बेरोजगार भएर कृषि घट्दै गएको हो कि भन्ने मलाई जहाँसम्म मेरो सोचाइ हो। हजुरहरूलाई के कस्तो भयो होइन, मेरो सोचाइले गर्दा मेरो सोचाइमा के कस्तो छ भने बेरोजगारीले गर्दाखेरि युवाहरू नेपालका अब भनौँ न हरेक कुराकानी हाम्रा आमा बुवाहरू विदेशी नै पलायन भइहाले। विदेशी नै पलायन भइसकेपछि गाउँमा रहेका आमा अब बहिनी भाइहरूले अब कृषि भनौँ न गर्न सकेनन्, त्यो कृषि छोडिहाले। हजुरले भनी अरूलाई दिनुभयो होला, मेरो परिवारले अरूलाई दिनुभयो होइन, गाई भैँसी चर्नु बाहेक केही छैन। अहिलेको जसो मानौँ कि अहिलेको यत्रो विकास छ, अब कृषि भनेका छन्, कृषिमा त्यहाँ बजेट छुट्याएको छ, त्यो सिँचाइ कुलो दिएको छ, बजेट छुट्याएको छ, हर मलजल बनाएको छ, त्यहाँ बनाउने मान्छे छैन। यसको मूल अभाव भनेको त एउटा बेरोजगारी नै हो भन्ने जस्तो लाग्छ हजुरहरूलाई। भनौँ न सबै साथीहरूले आफ्नो राय सल्लाह दिनुभएको छ, अरू साथीहरूलाई पालो दिँदै म मेरा कुरा दुई राख्दै बाहिर हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद। अरू कसै साथीले केही भन्नु छ भने भनौँ, नत्र अब समय चाहिँ गइसकेको छ। अगाडि बढाउँ त कमरेडहरू। ल है त, अब त्यसो भएपछि अब कतिपय कुराहरू प्रश्न आएका छन् होइन, अब यसलाई चाहिँ राखिदिनु हुन कमरेडलाई मैले अनुरोध गरेँ।
धन्यवाद छ कमरेड, तपाईँहरूले आफ्नो चिन्ता व्यक्त गर्नुभयो। तर हामीले प्रश्न एउटा कुरा के बुझ्नु पर्यो भने हामी अहिले जति जोडिएका छौँ नि, हामी के गर्ने भने प्रविधि भित्राउन सक्ने खुबीलाई तयार गरेर हामीले यो प्रविधि मेरो ठाउँमा छ, हामी यसो गर्न सक्छौँ भन्ने तर्फबाट हामीले प्रस्तुत हुनुपर्छ भन्ने। यो त अहिलेको बैठकको त हामीलाई थाहा भएन होइन। जस्तो मलाई पनि धेरै कुरा थाहा थिएन। अब अहिले भन्नुहुन्छ भने मलाई टनेल खेती कसरी गर्छ, टमाटर खेतीमा गर्दाखेरि टनेल हाउसमा गर्दाखेरि त्यसका समस्याहरू के के हुन्, मैले दक्षिण कोरियाको कृषि प्रविधि 1-1.5 वर्ष आफैले ट्रेनिङ लिएँ कि मैले। अनि माछा पालनमा आफैले नेपालमा 8-10 बिघामा माछा पालन आफैले गरेँ, 8-10 वर्ष अनुभव गरेँ, कृषकै हो म पनि। त्यसैले हामीले अब मैले अर्को के हो भने टेक्निकल पाटोभन्दा पनि अहिले हामी चाहिँ पोलिसीमा यो देशमा म बसेको देशमा पोलिसीमा यसरी गर्दो रहेछ, यहाँनिर जोत्ने खन्ने चिज यस्ता रहेछन्। जस्तै हाम्रो गाउँघरमा एकपटक के गर्यो भने त्यो गोरुले खन्ने जुन हलो थियो नि, त्यो हलो पछि ट्र्याक्टर आयो होइन। ट्र्याक्टरमा पनि दुईवटा खालको हलो थियो, एउटा हलो जस्तै थियो, अर्को फालीवाला थियो, चक्कावाला, रिलवाला। त्यो रिलवालाले के गर्छ भने तपाईँको गणेउलालाई मार्छ। हामीले त्यो कुरा बुझ्न सकेनौँ। त्यसैले गर्दाखेरि यी टेक्निकल पाटो एउटातर्फ रह्यो। अहिले हामी पोलिसीमा कसरी प्ले गर्ने र यसलाई चाहिँ सबभन्दा पहिला हाम्रो नजिक भनेको पार्टी हो, पार्टीलाई प्रमुख मुद्दाको रूपमा कसरी स्थापित गराउने र पार्टी मार्फत कसरी सरकारलाई दबाब दिने भन्ने हाम्रो यो मेकानिजममा हामी जाने हो। त्यसैले हामीले सोच्नुपर्ने कुरा के हो भने अहिले हामीले सबै पुराना कुराहरू, पीडाहरू, राज्यले गरेका खर्चहरू सबैलाई थाहा छ, यो रातभरि व्याख्या गरे पनि सकिँदैन। तर हामीले गर्न खोजेको कुरा के हो भने नयाँ पोलिसी गर्दाखेरि हामीले कुन कुन चिजलाई अवलम्बन गरेर अगाडि बढाउँदाखेरि उपयुक्त हुन्छ। जस्तै म दक्षिण कोरियामा लामो समय बस्दा मलाई दक्षिण कोरियाको पोलिसी थाहा भयो, त्यसमा बेस आधार बनाएर मैले रिसर्च गरेँ, अनलाइनबाट धेरै रिसर्च गरेँ। अहिले इन्डियामै बसेका पनि दुई चारजना कृषकहरू, राम्रै कृषकहरू पनि मसँग सम्पर्कमा हुनुहुन्छ, जो हाम्रो पार्टीमा आबद्ध हुनुहुन्न, यद्यपि मसँग सम्पर्कमा हुनुहुन्छ, मैले सम्पर्क लिएर राखेको छु होइन, त कुनै न कुनै बेला काम लाग्छ भनेर। त्यसैले यो चिजलाई हामीले यसरी सदुपयोग गर्न सक्छौँ है भनेर भन्नु पर्यो। जसरी भारतले के गरेछ भने तपाईँको इन्डियाबाट आएका सामानहरू झर्न नपाउँदै त्यो भारतमा टोकरीमा बोकेर आउने जति जति पनि छन् उनीहरू ठ्याक्कै त्यहाँ लिन पुग्छन्। यो उनीहरूको के हो भने आउटलेट कस्टमर हो उनीहरू होइन। हामीले आउटलेट कस्टमरलाई कसरी रिमुभ गर्ने भन्ने हाम्रो ध्यान हुनु पर्यो। त्यो भनेको जस्तो तपाईँको टोकरीमा बोकेर तरकारी बेच्न हिँड्छन् नि साइकलवाला, त्यो साइकलवाला को हो त? तपाईँ हाम्रो गाउँघरमा फलेको आँप, गाउँघरमा फलेका तरकारी, गाउँघरमा फलेको स्याउ उनीहरूले बेच्दैनन्, बरु के गर्छ भने यो स्याउको गुलियो छैन, यो आँप गुलियो छैन, यो भुइँ यो के अरे यो के भन्छ त्यो तरबुजा, यो तरबुजाको स्वाद छैन भनेर उनीहरूले यसरी अपव्याख्या गरेर हाम्रो नेपाली उत्पादनलाई उनीहरूले डिमोरलाइज गरेर भारतबाट आएका विषादी सहितका खाद्यान्नहरू अथवा तरकारीहरू उनीहरूले त्यसरी प्रमोट गरेर बेचिरहेको अवस्था छ। अब हामीले गर्दै जाने हो भने मार्केटिङ गर्न पनि समस्या छैन भन्ने मैले देख्छु अहिले। किन समस्या छैन भने अहिले बिग हाउसको बिग हाउसहरू पनि विभिन्न जिल्लामा छ। जस्तै भाटभटेनी भन्नुहोस् एउटा उदाहरणको लागि, हामीले के भन्न सक्छौँ भने भाटभटेनीलाई तिमीले हाम्रो पार्टीलाई चन्दा दिनु पर्दैन, तिमीले हाम्रो कृषकको सङ्गठनलाई चन्दा दिनु पर्दैन, हाम्रो उत्पादन तिमीले किनिदेऊ भन्न त सक्छौ नि त। एउटा आधार त हामीसँग त्यो छ नि। त्यसैले गर्दाखेरि यस्ता आधारहरू तय गर्ने, यस्ता आइडियाहरू क्रिएट गर्ने र यसरी कृषकलाई हामी यो बाटोबाट लान सक्छौँ भनेर हामी त्यो चिन्तनबाट अगाडि बढेर हामीले त्यस्ता पोलिसीहरू के के गर्न सक्छौँ भन्ने पोलिसीलाई अध्ययन अनुसन्धान गरेर आफ्नो आफ्नो ठाउँमा भएका फुर्सदमा रहेका कुराहरू त्यहाँका कृषकसँग जोडिएर त्यहाँका कृषकका समस्या के हुन्, त्यहाँका कृषकले जहाँ जोडिएछ जुन देशमा छौँ त्यहाँ कृषकले पाएका फाइदाहरू के के हुन्। जस्तै अहिले मैले के सुन्दैछु भने अमेरिकामा एउटा स्टेटमा तपाईँको 25 लाखमा करिब करिब तपाईँको 1.5 हेक्टर जमिन भनेको 19 र 10 29 बिघा जति पाउँदो रहेछ 25 लाख नेपालीमा। त्यहाँ 90% गभर्मेन्टले तपाईँको अनुदान दिएको छ। र त्यो एउटा कृषकको कार्ड हुने बित्तिकै उसले हरेक ठाउँमा हरेक क्षेत्रमा उसले फेसिलिटीहरू पाउँछन्। त्यसैले त्यस्ता खालका कुराहरू हामी अनुसन्धान गरेर ती चिजहरूमा हामीले के के कुरा हामीले कृषकको मागहरू राख्नुपर्छ, 1 2 3 4 बुँदागत रूपमा हामीले राखेर त्यो चाहिँ हामीले पहिला पार्टीलाई ध्यान आकर्षण गराउने, पार्टीलाई हामीले मुख्य मुद्दाको रूपमा प्रस्तुत गर्ने, त्यसपछि पार्टी मार्फत पार्टीले सारा सङ्गठनलाई देशभरि राज्यव्यापी रूपमा देशव्यापी रूपमा आन्दोलन गर्ने गरी र यसलाई निष्कर्षमा पुर्याएर राज्यबाटै तपाईँको कार्यान्वयन गराउने गरी हामी अगाडि बढ्ने त्यो चिन्तन र त्यो प्रस्तुतिका साथ हामीहरू प्रस्तुत हुनुपर्छ। हामी लेम्यानको दरले प्रस्तुति भइयो भने फेरि गुनासो मात्रै रहन्छ, किनभने हामीलाई थाहा छ कति बजेट हुन्छ, त्यो बजेट कसले खाएको छ भन्ने पनि थाहा छ। हामी के गर्न सकिरहेको छैनौँ भने आजका दिनमा पनि हाम्रै मन्त्री हुँदा पनि तपाईँहरूलाई मैले भन्दै गर्दाखेरि हाम्रो मन्त्री हुँदा मैले के भनेको थिएँ भने आजसम्म भएका कृषिमा छुट्टिएका बजेट र त्यो छुट्टिएको बजेटलाई कुन कुन कृषकले कुन कुन शीर्षकमा लिएर गयो प्रकाशित गरिदिनुहोस् न भने मैले, त्यो सकेनन् कसैले। भनेपछि त्यस्ता माफियाको भित्र अझै हामी जकडियो भने त्यहीँ हराउँछौँ। हामीले आवाज उठाउने भनेको अहिले यी 4-5वटा विषय, यसमा केही थप्नुपर्छ भने अझै थपौँ र टेक्निकल कुराहरू पछि हामीले जुन प्रविधिका कुराहरू पनि छन्, जस्तो टनेल हाउसमा गर्न सक्छौँ, ठाउँ अनुसारको फेरि के कुन छ त्यो प्रविधिका कुराहरू रहे। त्यो कृषि क्षेत्रको व्यवस्थापन भइसकेपछि अब कुन बाली कहाँ लगाउने, कुन प्रविधिले काम गर्ने, कुन प्रविधिले जोत्ने, त्यहाँ पनि प्रविधि छ नि त होइन। जस्तो जोत्दाखेरि तपाईँको अघि पनि मैले भने त्यो चक्कावालाले गर्ने हो भने धेरै गनेउलाहरू मर्छ। गनेउला हुनु भनेको तपाईँको त्यो के नेचुरली मल उत्पादन हुनु हो कुनै, किनभने उसले खाएर त्यो माटोलाई खुकुलो बनाइदिन्छ। भनेपछि यस्ता प्रविधिहरूमा हामी टेक्निकल विषयमा अर्को फेरि प्रवेश गर्ने, त्यो पनि हामीले अध्ययन अनुसन्धान गर्दै गर्ने। तर हामी चाहिँ अहिले मेन फोकस भनेको आफ्नो आफ्नो ठाउँबाट, जस्तो तपाईँहरू कहाँ अहिले अमर कमरले कुरा उठाउनु भयो होइन, तपाईँ उहाँले पहल गर्नुभयो, तपाईँ हामी जोडिन पायौँ र त्यो बिचबिचमा जस्तो अस्ति शेरबहादुर कमरेड आउनुभएको थियो होला, भेट भयो भएन मलाई थाहा भएन, उहाँहरू आएको बेलामा पनि यो मुद्दाहरू कमरेड तपाईँहरूले प्रमुख मुद्दा हो भनेर तपाईँले सचिवालयको मिटिङमा उठाउनुपर्छ भनेर हामीले त्यहाँबाट पनि भन्ने, म अन्य देशबाट पनि भन्ने भनेर त्यस्ता खालका अन्य देशबाट पनि अरू नेताहरूलाई पनि प्रेसर दिने, यसरी हामीले पार्टी केन्द्रीय कार्यालयबाट सचिवालयबाट निर्णय गराएर कमसेकम राज्यको पोलिसीमा हिट गर्ने गरी आन्दोलन निष्कर्षमा पुग्ने गरी हामीले गराउन सक्नुपर्छ। त्यो चिन्तनका साथ हामी आयौँ, त्यो आवाजलाई हामीले बुलन्द गरौँ भनेर हामीले त्यो चाहिँ सोचेर अगाडि बढौँ र एकै ठाउँमा हामीले धेरै कुराहरू नराखौँ। अहिले सीमाका कुरा र कृषिका कुरा राख्यौँ भने हामी पछाडि पर्छौँ। अहिले हामीसँग समस्यै समस्या छ। समस्या तपाईँ जहाँ खोजे त्यही समस्या छ। हेर्नुहोस्, लाइसेन्स लिन जानुहोस् त्यही समस्या छ, विद्यालयमा पढ्न जानुहोस् त्यही समस्या छ, होइन? तपाईँको जहाँ खोजे त्यही समस्या छ। त्यसैले गर्दा धेरै समस्यामा पस्यौँ भने त्यहीँ बिलाउँछौँ हामी। त्यसैले अहिले एउटै प्रमुख मुद्दा कृषि मुद्दालाई नै हामी अगाडि बढाउँ, कृषि मुद्दालाई सँग जोडिएका कुराहरूमा हामी मुद्दा बढाउँ, कृषिसँग सम्बन्धित भएका उद्योग स्थापना गर्ने कुरालाई आवाज उठाउँ। त्यसैले यो पोलिसी सबैभन्दा यी सबै कुरालाई घेर्ने भनेको पोलिसीले हो। यो पोलिसीमा हिट गर्नलाई हामी चौतर्फी आवाज उठाउँ, आफूले पनि उठाउँ। यो चिन्तन सहित हामी अहिले अनुसन्धान गर्दै अगाडि बढौँ। त्यसैले यसलाई गुनासो भन्दा पनि यसमा चाहिँ थप बल पुग्ने गरी पोइन्टेड कुराहरू ल्याएर हामी अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ भन्ने कुरा मलाई लाग्छ। त्यही अनुरूप कमरेडहरू अगाडि बढ्नलाई पनि म अनुरोध गर्छु।
धन्यवाद छ। अब यहाँहरूले कतिको बुझ्नुभयो र कतिका चाहिँ आफ्ना भनाइ राख्नुभयो भन्ने बारेमा एउटा हामी पनि समीक्षा गरौँला। कुरो के हो भन्दाखेरि कमरेडहरू, जब कुनै पनि विषयको एउटा सरकारको पोलिसी बन्दैन तबसम्म त्यो न त उत्पादन क्षेत्र कसरी गर्ने, त्यसको एउटा प्रयोजन कुन प्रयोजनमा ल्याउने, त्यहाँ भएको उत्पादनलाई कसरी मार्केटिङ गर्ने, कस्तो खाले मार्केटिङ हुनुपर्ने भन्ने सन्दर्भमा त्यो खास गरिकन हुन सक्दैन। जब सरकारको एउटा पोलिसी नै बन्छ, सरकारको मुख्य दायित्व नै बन्छ भने त्यसपछि ती सबै कुराहरू हुन्छन्। मार्केटिङ हुन्छ, उत्पादनको लागि निश्चित केन्द्रबिन्दु यति उत्पादन हुनुपर्छ भन्ने कोटा सहितको तोकेरै आउँछ। अब बढी उत्पादन भयो भने त्यसलाई कसरी चाहिँ बिक्री वितरण गर्ने भन्ने, त्यसको मार्केटिङ कस्तो हुने भन्ने पनि हुन्छ, होइन? अब पहिला त चाहिँ नि सरकारले त्यो पोलिसी ल्याउनु पर्यो। जसै अघि पनि हाम्रा कुराहरू आए, धेरै भ्रष्टाचार गरिएको छ, खाएको छ, कृषिमा के तमाम रकम छुट्याएको छ, तर त्यो रकम कस्तो छुट्यायो भने जसका चाहिँ नि अब मन्त्रीका आसेपासे नजिक छन्, जसले दुई पैसा कमिसन खायो त्यसलाई नै त्यो बजेट दिने गरेको छ। त्यो हाम्रो भन्न खोजेको के हो भने त्यसरी होइन कृषिको एउटा क्षेत्रलाई चाहिँ प्रभावकारी बनाएर अगाडि जाने एउटा सरकारको पोलिसी नै बन्नुपर्छ, तलदेखि माथिसम्म बन्नुपर्छ। किसानलाई चाहिँ नि पहिलो प्राथमिकता दिनुपर्छ। डिजिटल कृषि चाहिँ एउटा आधुनिकीकरणमा चाहिँ हामीले जानुपर्छ। भूमि बैङ्क जस्ता विषयहरू चाहिँ नि भइसकेपछि किसानले चाहे जस्तो लोन लिन सक्ने र चाहे जस्तो खेती गर्न सक्ने, चाहे जस्तो उत्पादन गर्न सक्ने, होइन, त्यसको बिक्री वितरण पनि एउटा मार्केटिङ स्पष्ट रूपमा चाहिँ सरकारकै पोलिसी अन्तर्गत हुन्छ भन्ने नै हो। पोलिसी नबनेसम्म, यो मुद्दालाई राष्ट्रियकरण नबनाएसम्म हामी तपाईँले यो मुद्दालाई उठाएर पहिला त पार्टीबाटै अनुमोदन गराउनु पर्यो, त्यसपछि चाहिँ यो राष्ट्रिय मुद्दा बन्छ। राष्ट्रिय मुद्दा बनेपछि कुनै पनि सरकारले यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। यसलाई सम्बोधन गरिसकेपछि नेपालको प्रत्येक गाउँ बस्तीको जनसमुदायले यसलाई अपनाउँछ। जसरी अहिले हाम्रा धेरै जमिनहरू बाँझा छन्, त्यो जमिन बाँझो जमिनमा चाहिँ नै एउटा सुनौलो अवसर पाउँछौँ हामी सबै जस्ता चाहिँ कतिपय गरिब गुर्दा जनसमुदाय छन्, कतिको जमिन होला त कति चाहिँ जनसमुदाय त्यो जमिन भाडामा लिएर आफू उत्पादन कृषि उत्पादनको क्षेत्रतिर प्रयोगात्मक रूपमा चाहिँ आउला। हामीले भन्न खोजेको यो हो कमरेडहरू है। अब जसै एउटा कुरा, अब यो सीमान्तको चाहिँ जुन कुरा रह्यो, हामीले यस सन्दर्भमा त छुट्टै हाम्रो सोच चाहिँ छुट्टै छ। हामीले के भनेका छौँ भने सीमान्तकृत वर्गहरूलाई नै सीमा सुरक्षाको चाहिँ एउटा जिम्मेवारी दिनुपर्छ। पटक पटक यी मुद्दाहरू उठाउनेछौँ। सीमान्तकृत वर्ग भनेको त्यो सिमानामा रहने चाहिँ मजदुर किसान वर्गहरू, त्यो क्षेत्रमा जहाँ चाहिँ सिमाना छन् हाम्रा देशका, त्यही क्षेत्रमा रहने जनसमुदायलाई एउटा चाहिँ सेनाको जस्तो चाहिँ जिम्मेवारी, एउटा अथवा बर्डर फोर्सको जस्तो जिम्मेवारी उहाँहरूलाई नै दिने, उहाँहरूकै छोराछोरीलाई नै दिने, उहाँहरूको छोराछोरीलाई नै भर्ती केन्द्र बनाउने। किनभने सिमानाको चाहिँ एउटा वर्ग त सेनाभन्दा पनि हामी तपाईँभन्दा पनि जवाबदाही हुन्छ, उसले आफ्नो भूमि मिच्न दिँदैन, सिमाना बुझेको हुन्छ होइन, यसको उसको सिमाना त्यो हाम्रो सिमाना यो सिमाना हामीले कुनै हालतमा पनि छोड्नुहुन्न भन्ने हुन्छ। वारिपारी सिमानाको मान्छे वर्ग सबै चिनेको हुन्छ, उसले चाहिँ एउटा काम गर्नु र हामीले 10 काम गर्नु एउटै हुन्छ। त्यसो भएको हुनाले सेना र पुलिसभन्दा पनि सीमान्तकृत वर्गलाई चाहिँ नै यसको जिम्मेवारी दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। अझ पनि हामी उठाउँछौँ, हरेक कार्यक्रममा पार्टीभित्र पनि उठाइरहेका छौँ। अब यो सुरक्षाको लागि पुलिसले मात्र गर्छ, सेनाले मात्र गर्छ भन्नेतिर मात्र हामी गयौँ भने त्यो हुँदैन। सेना र पुलिस आवश्यक हो, सुरक्षाको खातिर होला, राष्ट्रिय स्तरकै चाहिँ एउटा सेना र अब पुलिस हुन्, एउटा त्यो एउटा कुरा रह्यो। तर खास गरिकन सिमानाको सुरक्षा हुने भनेको सिमाना क्षेत्रमा बसेकै वर्गले गर्ने हो र उहाँहरूको जुन केटाकेटी छन् तिनीहरूलाई पूर्ण रूपमा सिमानाको एउटा सुरक्षाको निमित्त चाहिँ नै सरकारले त्यो एउटा प्याकेजै दिनुपर्छ र उहाँहरूलाई त्यो सरकारी जागिरसहित दिएर उहाँहरूलाई सिर्फ सिर्फ चाहिँ नि सिमानाको सुरक्षा गर्ने चाहिँ जिम्मा दिनुपर्छ भन्ने हो। त्यहाँ बढी केही हुलदङ्गा भयो, बढी केही समस्या आयो भने सेना र पुलिस त छँदैछन्, त्यहाँभित्र चाहिँ नि सिमानाको वर्गले चाहिँ नि सबैभन्दा राम्रो सुरक्षा गर्न सक्ने, हाम्रो भूमिलाई मास्न नदिने, हाम्रो भूमि मास्नेहरूलाई चाहिँ नि आक्रमण पनि गर्न सक्ने भनेकै सीमान्तकृत वर्ग हो। यसबारेमा मैले त तपाईँहरू धेरै जस्ता साथीलाई थाहा होला, पटक पटक त्यो सेती महाकालीदेखि नै म यो सीमान्तकृत वर्गको चाहिँ एउटा बाउडर सुरक्षाको निमित्त चाहिँ नै यो पटक पटक कुरा उठाउँदै आएको हुँ। यो हो। अब दीपक कमरेडले चाहिँ नि जुन कृषिमा नयाँ उत्पादन क्षेत्र भन्नुभएको छ नि, यी कुराहरू त कतिपय आइ पनि सकेका छन् होइन, नआएका कुराहरू अब फेरि पनि आउला। अब यसलाई चाहिँ एउटा पोलिसी बनाइसकेपछि के हुन्छ भन्दाखेरि सरकारको पोलिसीमा कृषि आधुनिकीकरण पढिसकेपछि एउटा प्रत्येक स्थानीय तहमा तपाईँहरूलाई चाहिँ नि कृषि ज्ञान केन्द्र हुन्छ। त्यहाँ तपाईँहरूलाई हरेक सिप सिकाइन्छ, बाली कसरी रोप्ने, उत्पादन बढी कसरी लिने, त्यसको औषधि के हो, मल के हो होइन, कतिखेर कुन बीज रोप्ने, कतिखेर कुन बीज रोप्ने, कतिखेर कुन चाहिँ नि बाली बढी हामी फसल लिन सक्छौँ, कतिखेर कुन औषधि प्रयोग गर्न सक्छौँ, यी सबै कुराहरू जसरी कमरेडहरूले दुई तिनजना कमरेडहरू अलिक कृषिको ज्ञान भएको व्यक्तित्व बुझिन्छ र उहाँले चाहिँ राखेका प्रश्नहरू त्यो एउटा प्रत्येक स्थानीय तहमा त्यो कृषि ज्ञान केन्द्र हुन्छ र अब त्यसले चाहिँ नि सबै कुराहरू तालिम दिने, सिकाउने, बीज उपलब्ध गराउने, बीज उत्पादन गर्ने, मल उत्पादन गर्ने, उत्पादन भएको चिजलाई पनि मार्केटिङ गर्ने वातावरण मिलाउने हामीले भनेका यो हो है साथीहरू। हेर्नुहोस्, त्यो स्थानीय तहले नै मार्केटिङको व्यवस्था गर्ने, सबै कुराहरू त्यसले जिम्मा लिन्छ। हामीले चाहिँ नि सिर्फ उत्पादन गर्नतिर मात्र किसानले खट्नुपर्छ भनेपछि त बेच्न पनि जानु नपर्ने, उत्पादन मात्र गरेर चाहिँ नि उसकै त्यो किसानकै खेतमा चाहिँ ग्राहक आउने किसिमको चाहिँ नि हामीले कृषि क्रान्तिको वातावरण र मुद्दा उठाएका हौँ है कमरेडहरू। यहाँ अब यसभित्र गयो भने त अब कमरेडले भने जस्तो ती धेरै कुराहरू खोतल्नु पर्ने हुन्छ, त्यो गाह्रो छ। अहिले यो अनलाइन बैठकमा भन्न पनि सकिन्न। हामीले चाहेको व्यवस्था नै त्यही हो। कृषि जसरी अहिले एउटा डिजिटल कृषिको कुरा गऱ्यौँ, जसरी डिजिटल कृषिको सन्दर्भमा चक्लाबन्दी र अब सीमाङ्कन भन्ने कुराहरू आयो नि, कतिपय साना किसानका चाहिँ के जमिन के हुन्छन् भने ठुलो किसानले कहिले काटेर कहिले भत्काएर त्यो जमिन पनि उसको कहाँ हो के हो पत्तै हुँदैन। अब यो डिजिटल भइसकेपछि त तपाईँहरूको पुस्ता पुस्तासम्म चाहिँ खोज्न सक्नुहुन्छ तपाईँहरू, हामी तपाईँ होइन, भन्न खोजेको यो हो। अब किसानले चाहिँ नि सरकारमै मात्र निर्भर नभएर कृषि हामीले जसरी चाहिँ भूमि बैङ्क भन्ने कुरा राख्यौँ नि, सरकारकै मात्र एउटा मातहतमा निर्भर नभएर चाहेको खण्डमा किसानले ठुलो चाहिँ एउटा प्रोजेक्ट स्टार्ट गर्न सक्यो भने आफ्नै पनि लोन लिन सक्ने वातावरण, त्यो अघि कार्डको कुरा गर्नुभयो नि, डिजिटल कार्डको कुरा गर्नुभयो नि, त्यो कार्ड भएको मान्छेले स्वत चाहिँ नि 2-4 करोड 5-6 करोड जति चाह्यो चाहिँ नि एउटा आफ्नो फर्मको, आफ्नो एउटा बिजनेसको, एउटा उत्पादन क्षेत्रको चाहिँ नि एउटा वातावरणलाई पेस गर्दै त्यसले पाउनुपर्छ। 5-6 करोड पनि त्यसले लोन पाउनुपर्छ र किसानले चाहिँ उत्पादन गरेको चिज चाहिँ स्वतः मार्केटमा चाहिँ बिकेर त्यसले देशको समृद्धिमा पनि टेवा दिन्छ र देशलाई चाहिँ नि एउटा आत्मनिर्भर बनाउँछ, युवाहरूको चाहिँ नि स्वरोजगारको वातावरण बन्छ भन्ने चाहिँ हाम्रो हो। यसमा कुरा गर्न लागे धेरै लामो जान्छ। अब यो पहिला हामीले पोलिसी बनाउन चाहेका हौँ के, राष्ट्रिय पोलिसी, सरकारको पोलिसी, राष्ट्रिय पोलिसी भएपछि जो सरकार आयो भने गर्नुपर्छ। आज केपी ओलीको सरकार भयो भने गर्नै पर्ने, प्रचण्डको आउला गर्नै पर्ने, माधव नेपालको आउला गर्नै पर्ने, शेरबहादुरको आउला गर्नै पर्ने, जोसुकै सरकार आए पनि त्यो समग्र चाहिँ नि आम नेपाली किसान वर्ग, मजदुर वर्गहरूलाई चाहिँ नि एउटा लाभ लिन सकिने वातावरण, एउटा चाहिँ नि आत्मनिर्भर बन्न सक्ने वातावरण, एउटा उत्पादनले चाहिँ देशै उत्पादनमूलक बन्ने एउटा हामीले चाहिँ त्यो एउटा कृषि क्रान्तिको वातावरण हुनुपर्छ भनेका मात्रै हौँ। यसलाई चाहिँ मुद्दा उठाएर राष्ट्रिय स्तरकै मुद्दा बनाउन चाहेका छौँ हामीले। ल यति मात्रै हो कमरेडहरू। अरू केही भन्नु छ हाम्रो प्रवीण कमरेडले?
अब यसो गरौँ, अर्को बैठकलाई अलिक छोटो बनाऊँ, किनभने तपाईँहरू धेरै थाकेको हुनुहुन्छ, बाहिर बस्नु भएको छ होइन। तपाईँहरूले अर्को पटकलाई के गरौँ भने एउटा एउटा विषय मात्रै राखौँ।
हजुर
जस्तो यही अहिले चारवटा विषयलाई अहिले हामीले समष्टिगतमा छोटकरीमा भन्यौँ, अब अर्को पटकमा जस्तो डिजिटल सीमाङ्कन भनेको के हो, त्यसपछि चक्लाबन्दी भनेको के हो, यसका फाइदा बेफाइदाहरू के के हुन्, भूमि ब्याङ्कको अर्थ के हो, यसले के के काम गर्छ, अनि एपिएफ भनेको के हो, यसलाई कहाँनिर लगाउन सकिन्छ, सहकारी मोडल भनेको के हो, यसलाई कहाँनिर लगाउन सकिन्छ होइन, यसका फाइदा बेफाइदा के के हुन्छन्, र तपाईँको बाँझो जमिनलाई कसरी हामीले भूमि ब्याङ्कको अन्तर्गत ल्याउन सक्छौँ र अर्कोले कसरी लिजमा लिन सक्छ, यी सबै विषयलाई मात्र एउटै एउटै टपिक्स मात्रै राखौँ।
हजुर
एक दिन चक्लाबन्दीको कुरा के अरे डिजिटल सीमाङ्कनको मात्रै राखौँ, डिजिटल सीमाङ्कनले पुगेन भने डिजिटल सीमाङ्कन र चक्लाबन्दी दुईवटा मात्रै राखौँ, त्यसरी गरौँ। अर्को पटकलाई धेरै भयो भने आधा घन्टा राख्ने, त्यसपछि बाँकी भयो भने त्यसलाई चाहिँ अर्को पटक कुरा गर्ने भनेर बाँकी टिपोट गरेर अर्को पटक गर्ने गरी गरौँ।
हो
ल आजलाई समय दिनुभयो कम्युनिटीलाई धेरै धेरै धन्यवाद छ।
ल
यहाँहरूको बसाइ सुखमय होस्।
ठिक छ। यो
सर, धन्यवाद, एकदम
हाम्रो कार्यक्रममा आइदिनु भएकोमा हामी निकै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर।
हजुरको यो एउटा अमूल्य समय दिनुभएकोमा यसको लागि हार्दिक अभिनन्दन, धन्यवाद। साथै हामी आगामी दिनमा चाहिँ अब विशेष विशेष मुद्दालाई चाहिँ फोकस गरेर कृषितिर चाहिँ चासो भएका र अब विचार केन्द्रित भएकालाई मात्रै जोडेर पनि एउटा वातावरण बनाउँछौँ। त्यसपछि चाहिँ त्यो विषयहरू कतिपय कृषितिर चाहिँ ज्ञान भएका साथीहरूले छिटो बुझ्छन्। हामी सबैले यी कृषिको सन्दर्भ जसलाई जतातिरको ज्ञान हुन्छ उसले नै ज्यादा बुझ्ने गर्छ। उहाँहरू मार्फत चाहिँ अनि हाम्रो साथीहरूलाई बुझाउने चाहिँ प्रयत्न गर्छौँ। र बाँकी कुरा कोही कृषि विशेषज्ञलाई पनि हजुरले कहिलेकाहीँ चाहिँ हाम्रो कार्यक्रममा ल्याइदिनु पर्यो भन्ने पनि हामीले अनुरोध गऱ्यौँ। ल अहिलेको लागि हामी बिदा हुँदो साथीहरू
Okay okay.
हस् ल, अभिवादन, गुड नाइट।
सबैले म्युट खोल्दा हुन्छ।
ल
ओके, अभिवादन, गुड नाइट comrade, time
अभिवादन।
कमरेडमा बाटोमै हुनुहुँदो रहेछ, ल हेर्नुहोस् ल। हस्।
हजुर सबै साथीहरू ड्युटीमै हुनुहुन्छ।
बाटोमै छन्।
good night, good night.